स्थानीय तहको निर्वाचन भएको एक वर्ष बित्यो। 20 वर्षपछि स्थानीय तहमा आफैले चुनेका जनप्रतिनिधि आए, तर उदयपुरका अधिकांश स्थानीय तहले एक वर्षमा आवश्यक कानून बनाएका छैनन्। कानून नबन्दा नागरिकले सेवा पाउन सकेका छैनन्। सिंहदरबारको अधिकार गाउँ गाउँमा भने पनि जनप्रतिनिधिनै स्थानीय तह कसरी सञ्चालन गर्ने भन्ने अन्यौलमा छन्। कानून र कर्मचारीको अभावका कारण जनचाहना अनुसार काम गर्न नसकेको जनप्रतिनिधिहरू स्वीकार गर्छन्। केही स्थानीय तहले कानून बनाएर कार्यान्वयन गर्ने तयारी गरे पनि संघ र प्रदेश सरकारले निर्माण गर्ने कानूनसँग बाँझिने डरले लागू गरेका छैनन्।
जुन राज्यले हिजोसम्म गर्दै गरेका दीर्घकालीन योजनाहरू थिए, जस्तै कुनै कुनै योजना तपाईँको 40-25 करोड त आफै लाग्ने गर्छ, 50 करोड। ती योजनाहरू चाहिँ कसरी गर्ने, त्यो योजनालाई कसरी अगाडि बढाउने भन्ने कुरा चाहिँ स्पष्ट नभएकोले यो यत्तिकै 5 वर्ष बित्ने हो कि। अहिले प्रदेशका चाहिँ मुख्यमन्त्रीज्यूहरू पनि कर्मचारी नभएको भनेर हात दिइराख्नु भएको छ, प्राप्त कानुन उहाँहरूले पनि बनाइसक्नु भएको छैन। यसले गर्दा चाहिँ त्यो दीर्घकालीन योजनाहरूलाई चाहिँ कसरी लाने भन्नेमा चाहिँ अलिकति खटपट भएको हुनाले अलिकति दुःखद अनुभव चाहिँ यतातिर रहेको छ।
हालसम्म त्रियुगा नगरपालिकाले 11वटा कानुन बनाइसकेका छन्। नगर सञ्चालन कार्यविधि, बैठक सञ्चालन कार्यविधि, बजेट खर्च कार्यविधि लगायतका शिक्षाको कार्यविधि। तर पनि केही कुराहरू जसरी प्रदेशसँग र केन्द्रसँगको जुन अधिकारहरू छन् त्यसलाई अहिले नै कार्यान्वयन गर्न चाहिँ गाह्रो भइरहेको छ, किनकि प्रदेशले कानुन बनाइसकेको छैन, केन्द्रले कानुन बनाएको छ।
स्थानीय तहले कर्मचारी र भवनको अभावले वडा कार्यालय समेत खोल्न सकेका छैनन्। सरकारले केन्द्र र प्रदेशलाई मात्र चासो दिएको स्थानीयको गुनासो छ। देशलाई समृद्ध बनाउन र निर्वाचनको समयमा जनाएको प्रतिबद्धता अनुसार काम गर्न स्थानीय तहलाई बलियो बनाउनु आवश्यक छ। गोपाल पोखरेल, उदयपुर।